हेलो साथीहरू, हजुरलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। साथीहरू, अहिले चाहिँ बेलुकाको 4 बज्न लागेको छ र म चाहिँ आफ्नो कम्पनीभित्र छु। साथीहरू, यहाँ चाहिँ आज चाहिँ मौसम चाहिँ साथीहरू चाहिँ अब आज मात्रै होइन, लगभग 10-11 दिनभन्दा बढी नै भइसक्यो हामीले घामै देख्न पाएको छैनौँ। अब उही एकछिन पानी पर्ने, एकछिन बादल लाग्ने भइरहेको छ। अनि साथीहरू, भिडियोको तर्फ जाउँ। साथीहरू, मैले चाहिँ आज मेरो कम्पनीमा रहेको BS4 जो चाहिँ लगभग 12 वर्षभन्दा बढी चलेको गाडी छ होइन, त्यसरी आज म भिडियो बनाउन गइरहेको छु। के कस्तो लाग्छ साथीहरू, प्रतिक्रिया राख्नु होला कमेन्ट बक्समा। अनि नयाँ साथीहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि जाउँ भिडियोको तर्फ। अनि साथीहरू, यो चाहिँ रहेको छ भारत बेन्ज BS4 गाडी हो। अब यसको मोडेल चाहिँ यता लेखेको छैन, यो गाडीको मोडेल लेखेको चाहिँ दामी हुन्छ। र यो चाहिँ 24 भोल्टेज छ यसमा चाहिँ। म चाहिँ ब्याट्री देखाउँछु यसमा। यसमा चाहिँ 24 भोल्टेजको यो ऊ चाहिँ ब्याट्री चाहिँ जोइन, दुईवटा ब्याट्री जोइन छन्। अनि यसमा चाहिँ अगाडि चाहिँ 8.50को, 8.25 भनौँ, 8.25को टायर लागेको छ र पछाडि पनि त्यही 8.25को टायर रहेको छ। ट्याङ्क चाहिँ यो साथीहरू 12,000, लगभग समथिङ 13,000 होला। यो चाहिँ अलि ठुलो नै लाग्छ मलाई, समथिङ 13,000को ट्याङ्क होला। अनि 12-14, यो मोडल चाहिँ यो यता लेखेको रहेछ, 12-14, भारत बेन्ज 12-14 रहेछ, 12-14 MD लेखेको छ। तर यसको सो चाहिँ मलाई दामी लागेको एकदम। त्यहाँ अगाडि पनि सो होइन, यतापट्टिको यो चाहिँ दामी छ, यो चाहिँ दामी छ। अनि ल म चाहिँ भित्र देखाउँछु, भित्र चाहिँ के कस्तो छ। अब गाडी चाहिँ साथीहरू अब त्यही हो, 12-13 वर्ष पुरानो चलेको गाडी हो। अब अरू कम्पनीमा चल्दै चल्दै गएर आएर त्यसपछि अब त्यस्तै सेकेन्ड ह्यान्ड गाडी चाहिँ यो साउजीले किनेको गाडी हो यो। गाडी चाहिँ अब यसमा चाहिँ गियर रहेको छ, 6 नम्बर गियर रहेको रहेछ। अनि एउटा ब्याक गियर रहेको छ। अनि ड्यासबोर्ड पनि क्या दामी रहेछ है, नयाँ भएको चाहिँ एकदम दामी देखिन्थ्यो। अब गाडी चाहिँ पुरानै हो, अब 12-13 वर्ष चलेको गाडी, अब यस्तै हुन्छ, कन्डिसन यस्तै छ। स्टिङ पनि यहाँ पनि दामी रहेछ यो। यो चाहिँ आफूले चाहिँ स्टिङलाई तल माथि तल माथि आफूले जहाँसम्म यो सेट गर्न सकियो त्यो चाहिँ गर्नु मिल्दो रहेछ, जस्तो आफूलाई चाहिँ राम्रो लाग्छ त्यो गर्नु मिल्दो रहेछ। अनि यसमा चाहिँ सामान राख्ने पनि दामी दिएको रहेछ, यस्तो पनि दुवैपट्टि यस्तो छन्, सामान राख्ने पनि दिएको रहेछ। अब ड्राइभर भइदिएको भए कुरा गर्ने चाहिँ अझ अलि रमाइलो हुन्थ्यो, अब छैनन्, कोही छैनन्। अनि यस्तो रहेको छ दामी गाडी चाहिँ। अगाडि सो चाहिँ बवाल छ क्या यसको, त्यो उयो अगाडि चाहिँ मर्सिडिजको उयोहरू लोगो चाहिँ कस्तो हानेको, कस्तो दामी सुहाएको क्या यसलाई। यसो लुकिङलाई पनि यता अरू जस्तो छैनन्। अब ट्याक्क बाहिर पनि क्या यस्तो एकदम बाहिर एकदम यस्तो भिआइपी चाहिँ बनाउने खालको चाहिँ बनाएको। यो चाहिँ हाम्रो लेलेन्डको जस्तै बाहिर चाहिँ यो यस्तो फिल्टर सिल्टर सबै बाहिर भएको, निकाल्न खोल्दा सफा गर्न चाहिँ सजिलो। अनि ट्याङ्क चाहिँ अब लगभग मिनिमम लगभग 220 भन्दा बढीको ट्याङ्क हुनुपर्छ। अब म चाहिँ यो अब एक कहिलेकाहीँ यसो काम पर्दाखेरि मात्रै म चलाउने गर्छु, काम पर्दाखेरि चलाउने गर्छु। अब डिजल सिल त्यस्तो हाल्ने चाहिँ हुँदैन। ती पछाडिको यो गाँड हेरौँ न, यो पनि लगभग टिप्परकै जस्तो छ क्या, अलि अरू गाडीभन्दा टाटाको चाहिँ अलिक सानो छ, यो गाडीमा चाहिँ अलिक ठुलो नै छ यो छ। अनि पछाडि अब ट्याङ्क स्याङ्क बनाएको, अब ट्रक भएको बेग्लै हुन्थ्यो, ट्याङ्क बनाएको चाहिँ यस्तो देखिँदो रहेछ। यस्तो दामी गाडी नयाँ भइदिएको झन् चमचमाट झमझमाट हुन्थ्यो। अब साथीहरू आजलाई चाहिँ मैले भिडियो यहाँसम्मै राख्दै साथीहरू, अब चाहिँ अरू कुनै मेरो कम्पनीमा चाहिँ नयाँ गाडी आउने भन्ने कुरो भएको छ, म उहाँ उसको पनि भिडियो बनाउँछु। मलाई चाहिँ साथीहरूको सपोर्टको चाहिँ धेरै खाँचो परेको छ, मलाई चाहिँ सबैले सपोर्ट गर्नुहोला, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक गरे पनि जे जस्तो प्रतिक्रिया भए पनि दिनु होला साथीहरू। आजलाई चाहिँ भिडियो मैले यहाँसम्मै राखेँ। हस् साथीहरू, छुट्टिन्छु, फेरि नेक्स्ट भिडियोमा हामी मिल्नेछौँ। ल धन्यवाद।